नमस्कार, विविध ज्ञान नेपाल युट्युब च्यानलमा स्वागत छ। म विज्ञान श्रेष्ठ। आज हामी सकारात्मक सोचको बारेमा चर्चा गर्न गइरहेका छौँ। सकारात्मक सोच मानव जीवनमा निकै नै महत्त्व राख्ने विषय हो र सकारात्मक सोच हाम्रो मानसिक र भावनात्मक दृष्टिकोणलाई उत्साहित राख्न, राम्रो परिणामको अपेक्षा गर्न र समस्या वा चुनौतीहरूको सामना गर्न हामीलाई हौसला दिइरहेको हुन्छ। सकारात्मक सोचको मर्म यो हो कि यसले हामीलाई बाधाहरूबाट भाग्न प्रोत्साहित गर्दैन, बरु ती बाधाहरूलाई जित्न र सुधार गर्न हामीलाई झकझकाइरहेको हुन्छ। सकारात्मक सोचको विकास गर्नाले हाम्रो मानसिक शारीरिक स्वास्थ्यमा सुधार ल्याउन, सम्बन्धहरू मजबुत बनाउन र व्यक्तिगत तथा पेसागत सफलतामा ठूलो भूमिका यसले खेलिरहेको हुन्छ। त लागौँ, मानसिक स्वास्थ्य सुधारको लागि सकारात्मक सोचले कस्तो भूमिका खेल्छ त? वास्तवमा भन्ने हो भने सकारात्मक सोच राख्ने व्यक्तिहरूले आफ्नो लक्ष्यमा ध्यान दिन्छन् र उनीहरूको अगाडि आएका चुनौतीहरूलाई समाधानका रूपमा हेर्छन्। उदाहरणका लागि कुनै विद्यार्थीले परीक्षा असफल भए पनि ऊ यसलाई आफ्नो अन्तिम अवस्था सम्झेर ऊ हतोत्साहित हुँदैन, बरु ऊ यो सोच्छ कि यस असफलताले मलाई के सिकायो, कहाँनिर गल्ती भयो, कमजोरी कहाँ थियो र यसलाई कसरी सुधार गर्न सकिन्छ र म सफल हुन सक्छु। यसरी असफलतामा ध्यान केन्द्रित नगरी अगाडि बढ्न र सिक्नका लागि मानसिक साहस विकास गर्नको लागि समेत सकारात्मक सोचले हामीलाई अगाडि बढ्न प्रेरणा दिइरहेको हुन्छ। सकारात्मक सोचले मानसिक सन्तुलन कायम राख्न हामीलाई सहयोग गरिरहेको हुन्छ। सकारात्मक दृष्टिकोण भएका व्यक्तिहरूमा ग्रोथ माइन्डसेट अर्थात् विकासवादी दृष्टिकोण रहेको हुन्छ, जसले गर्दा उनीहरूलाई समस्याहरू पर्दाखेरि अथवा समस्याहरू अगाडि आउँदाखेरि तिनीहरूलाई अवसरका रूपमा लिने एउटा क्षमता उनीहरूले विकास गरेका हुन्छन्। यसले आत्मस्वीकृति र आत्मविश्वासमा सुधार समेत ल्याइरहेको हुन्छ। यसले उनीहरूलाई भविष्यमा हुने घटनाहरूको डरबाट मुक्त राख्न समेत सहयोग गरिरहेको हुन्छ। एउटा उदाहरणको रूपमा हामी कोभिड-19 को समयकालमा धेरै मानिसहरू प्रताडित भए, धेरैको व्यापार व्यवसाय डुब्यो, धेरै भोको नाङ्गो रूपमा सडकमा हिँडे अथवा कतिपयको उठीबास समेत भयो। तर कतिपय सकारात्मक सोच राख्ने व्यक्तिहरूले कोभिडको समयमा आएको त्यो सङ्कटलाई समाधान गर्ने एउटा अचुक आफ्नो आर्थिक अवस्था सुधार गर्ने अचुक उपायको रूपमा पनि प्रयोग गरे। आफ्नो पसल नचलिरहेको, व्यापार व्यवसाय नचलिरहेको अवस्थामा उनीहरूले अनलाइन मार्फत कारोबार सुरु गरे अथवा मास्क या सेनिटाइजर जस्ता प्रडक्टहरू बिकाए, प्रडक्टहरू बनाए, मार्केटिङ गरे र अकुट सम्पत्ति समेत आर्जन गरेको हामीले देख्न सक्छौँ। यसरी सकारात्मक सोच विकास गर्ने हो भने समस्याहरूलाई समाधान गर्न जुनसुकै अवस्थामा पनि हामी सफल हुन सक्छौँ र यो मानसिक स्वास्थ्यको दृष्टिकोणले यसरी हामी सकारात्मक सोच विकास गर्ने हो भने हामी जहिले पनि अगाडि बढ्न सक्छौँ भन्ने एउटा प्रमाण पनि हो। अब दोस्रो कुरा, शारीरिक स्वास्थ्यका हिसाबले यो कसरी सकारात्मक सोचले हामीलाई अगाडि बढाइरहेको हुन्छ त? आशावादी व्यक्तिहरूको प्रतिरक्षा प्रणालीमा वास्तवमा भन्यो भने धेरै नै सुधार भएको हुन्छ, जसले गर्दा उनीहरू बिरामी पर्ने सम्भावना पनि कम हुने गरेको विभिन्न रिसर्चहरूले प्रमाणित गरिसकेको छ। उदाहरणका लागि तनावबाट मुक्त र खुसी महसुस गर्ने व्यक्ति बिरामी परेमा पनि छिटो निको भइरहेको हुन्छ, जबकि केही नभएको व्यक्ति पनि तनाव लिन पुग्दाखेरि उसलाई बिरामी हुने विभिन्न लक्षणहरू देखिन थाल्ने या चाँडै बिरामी पर्ने सम्भावना पनि बढिरहेको हुन्छ। तनावले उत्पन्न गर्ने कार्टिसोल जस्ता नेगेटिभ हर्मोनहरूले हाम्रो स्वास्थ्यलाई हानि पुर्याइरहेको हुन्छ। सकारात्मक सोच राख्ने व्यक्तिहरूको शरीरले त्यस्ता तनाव हर्मोनहरू कम उत्पन्न गर्ने वा गर्दै नगर्ने अथवा प्रतिकार गर्ने, जसले गर्दा उनीहरूको रक्तचाप सन्तुलित रहन्छ र मुटुको स्वास्थ्य समेत राम्रो बनाइरहेको हुन्छ। सकारात्मक सोचले स्वास्थ्यप्रति पनि जागरुक बनाउँछ, जस्तो कि सकारात्मक दृष्टिकोण भएका मानिसहरू स्वस्थ आहार, नियमित व्यायाम र पर्याप्त निन्द्राको महत्त्वलाई बुझ्छन् र उनीहरूले हानिकारक बानीहरू जस्तै धुम्रपान, अत्याधिक मद्यपान आदि जस्ता कुलतहरूबाट आफूलाई जोगाइरहेको हुन्छ। यो केवल सकारात्मक सोचकै कारणले मात्र सम्भव बन्न सक्ने कुरा हुन्। यसरी सकारात्मक सोचको मानसिक प्रभावले शारीरिक स्वास्थ्यमा पनि सुधार ल्याइरहेको हामीले देख्न सक्छौँ। अब अर्को कुरा, यो सकारात्मक सोचकै कारणले कतिपय हाम्रो सम्बन्धहरू बिग्रिरहेको अवस्थामा पनि सुधारहरू ल्याउन सकिने विभिन्न रिसर्चहरूबाट प्रमाणित भइसकेको छ। किनकि हरेक व्यक्ति फरक छन् र हरेक व्यक्तिको सोच्ने र बुझ्ने तरिका फरक हुन्छन्। सबैले सबैको कुरा बुझ्छन् भन्ने छैनन्, सबैले सबैलाई सही कुराहरू सही तरिकाले बुझाउन सकिरहेका हुँदैनन्। तर सम्बन्धहरूमा यदि हामीले सकारात्मक सोच लागू गर्न सक्ने हो भने कतिपय अवस्थामा सम्बन्धहरूलाई जोगाउन सक्छौँ, टिकाउन सक्छौँ र धेरै अगाडि बढाउन सक्छौँ। सम्बन्धमा सुधार सकारात्मक सोचले ल्याइरहेकै हुन्छ र यसलाई हामीले बुझ्न सक्नुपर्छ। सकारात्मक सोच राख्ने व्यक्तिहरू प्राय सहयोगी, संवेदनशील र समझदार हुन्छन्। उदाहरणका लागि कुनै साथीले कुनै गल्ती गर्यो भने सकारात्मक दृष्टिकोण भएका मानिसहरू त्यो गल्तीलाई क्षमा दिन्छन्। उनीहरू यो सोच्छन् कि यो गल्तीबाट म केही सिक्न सक्छु अथवा यसलाई सुधार गरेर म अगाडि बढ्न सक्छु, यो मिस्टेक अब म दोहोऱ्याउँदिनँ भनेर उसले सोचेको हुन्छ। आत्मसाक्षात्कार गर्छ, आत्मआलोचना गर्छ र त्यो गल्ती नगरिसके पश्चात सम्बन्ध कायम रहन्छ, सम्बन्ध जोगिन पुग्छ। यसको बावजुद यदि कोही व्यक्ति आलोचना गर्छ, सम्बन्धलाई नकारात्मक बनाइरहेको छ भने पक्कै पनि त्यहाँ उसको सकारात्मक सोच छैन भनेर बुझ्न सकिन्छ। हरेक व्यक्तिको कमजोरी पनि हुन्छन्, त्यो कमजोरीलाई मात्र देख्ने, राम्रो कुरालाई नदेख्ने बानीले, त्यस्तो खालको नकारात्मक विचारशैलीले सम्बन्धहरूमा आरोप प्रत्यारोप, शङ्का उपशङ्का जस्ता कुराहरू पनि ल्याइरहेको हुन्छ, जसले गर्दा त्यहाँ सम्बन्ध बिग्रिने सम्भावना हुन्छ। त्यसैले आफ्नो सम्बन्धमा राम्रो पक्षलाई जोगाउन मद्दत गरिरहेको हुन्छ सकारात्मक सोचले र यही सकारात्मक सोचलाई हामीले कायम गर्न सकिने हो भने हाम्रो सम्बन्धहरू दीर्घकालिक रूपमा अगाडि बढ्न सक्छ, हाम्रो तिक्तता समाप्त हुन सक्छ, शत्रुता समाप्त हुन सक्छ र हाम्रा वरिपरिका व्यक्तिहरूसँग खुसी साथ हामी हाम्रो जीवनयापन गर्न सक्छौँ। सकारात्मक व्यक्तिहरूले सधैँ राम्रो कुरा देख्ने प्रयास गर्छन्, जसले गर्दा उनीहरू अरूसँग सुमधुर सम्बन्ध बनाउन सफल भइरहेको हुन्छ र आशावादी र सकारात्मकताले भरिपूर्ण व्यक्तिहरूको साथमा रहँदा अन्य व्यक्तिहरू पनि पक्कै पनि उत्साहित र सकारात्मक महसुस गर्छन्। जस्तो साधु सन्त या महात्माहरूको वरिपरि सदा सर्वदा किन मानिसहरू झुम्मिएर बस्छन् भन्दाखेरि उनीहरू सकारात्मक हुन्छन्, सकारात्मक ऊर्जाले युक्त हुन्छन्, दिव्य ज्ञानले युक्त हुन्छन्। त्यसैले उनीहरूको कुरा सुन्नका लागि सबै कामहरू छोडेर मानिसहरू पछि लागेर बस्छन्। यसले पेसागत जीवनमा पनि राम्रो असर पार्न सकिरहेको हुन्छ। कार्यस्थलमा सकारात्मक ऊर्जा भएका व्यक्तिहरूले आफ्ना टिमका अन्य सदस्यहरूलाई पनि प्रेरित गरिरहेको तपाईँ हामी आफ्नै अफिस, घर, कार्यालय वरिपरि पनि देखिरहेका हुन्छौँ। उनीहरू आफै ऊर्जावान त हुन्छन् र आफ्नो ऊर्जाको बलले वरिपरिका आफ्ना नातेदार, इष्टमित्र, साथीभाइ अथवा समकक्षी या सहयोगी सहपाठीहरूलाई प्रेरित गरिरहेका हुन्छन्, जसको कारणले गर्दा उसलाई हरेक क्षेत्रमा सफलता मिलिरहेको हुन्छ। अब अर्को कुरा, यो सकारात्मक सोचको अभ्यासले हामीलाई प्रतिरोधात्मक क्षमता र समस्या समाधान गर्ने क्षमता पनि बढाइरहेको हुन्छ। सकारात्मक सोचले प्रतिरोधक क्षमतामा कसरी सुधार ल्याउँछ त? समस्या वा चुनौतीहरू सामना गर्दा सकारात्मक सोच राख्ने मानिसहरू ती समस्याहरूलाई समाधान गर्न सजिलो ठान्छन्। उदाहरणका लागि यदि कुनै कर्मचारीले कार्यालयमा कठिनाई सामना गरिरहेको छ भने ऊ त्यसलाई चुनौतीको रूपमा लिनेछ र सुधारका लागि अवसरको रूपमा हेर्नेछ। अर्थात् उसले हरेक समस्यालाई एउटा समस्याको रूपमा नलिकन च्यालेन्जको रूपमा त्यसलाई फेस गरेरै छोड्छु, म यसलाई जितेरै छोड्छु भन्ने एउटा अठोटको रूपमा उसले लिइरहेको हुन्छ। यसर्थ पनि यो प्रतिरोध गर्ने क्षमता मानिसमा विकास गरिरहेको हुन्छ सकारात्मक सोचले। जस्तोसुकै भइपरि आउँदा, जस्तोसुकै दुःख दर्द पर्दा पनि म यो दुःखबाट मुक्त भएरै छोड्छु, यसबाट म मुक्ति पाएरै छोड्छु भन्ने एउटा अठोट लिएर यो असफलतालाई म जितेरै छोड्छु, यो समस्यालाई म समाधान गरेरै छोड्छु भन्ने एउटा अठोट त्यहाँ विकास भइरहेको हुन्छ। यसरी ऊ असफलताबाट हतोत्साहित नभई समाधानतर्फ ध्यान दिइरहेको हुन्छ। सकारात्मक दृष्टिकोणले समस्या समाधान गर्ने क्षमतालाई पनि बलियो बनाइरहेको कुरा गरे।
र अब कुनै समस्या आउँछ त हामी सकारात्मक सोच भएका व्यक्तिहरू समाधानतर्फ ध्यान दिइरहेको कुरा पनि हामीले गर्नु जरुरी छ। उनीहरू यस सोचमा विश्वास राख्छन् कि समस्याहरू अस्थायी हुन्छन्, यी क्षणिक हुन्छन्, किनकि समस्याहरू मानव जीवनका पर्याय हुन्छन्। उनीहरू यो बुझ्छन् र समाधानको सम्भावना सदैव उनीहरू खोजेर हिँड्छन् र पक्कै पनि हरेक समस्याको समाधान छ र सकारात्मक सोच राख्ने व्यक्तिले त्यो भेटाएरै छोड्छ। यसले उनीहरूलाई सृजनात्मक र फरक किसिमको सोच बनाउन मद्दत समेत गरिरहेको हुन्छ। समस्या समाधानमा यो दृष्टिकोणले व्यक्तिगत र पेसागत जीवनमा दुवैमा सफलता पाउन महत्त्वपूर्ण भूमिका समेत खेलिरहेको हुन्छ। अब मानव जीवनसँग सम्बन्धित अर्को महत्त्वपूर्ण कुरा जहाँ सकारात्मक सोच लागू गर्ने हो भने हाम्रो उत्पादकत्व र सफलतामा समेत वृद्धि गरिरहेको एउटा तथ्य छ। मानव जीवनमा सकारात्मक सोचकै कारणले हामी हाम्रो उत्पादकत्व बढाउन सक्छौँ, हामी सफलताको मात्रालाई बढाउन सक्छौँ र यो कुरा निकै नै महत्त्वपूर्ण पनि रहेको छ। सकारात्मक दृष्टिकोण भएका व्यक्तिहरू प्राय आफ्नो काममा केन्द्रित रहेका हुन्छन्, उच्च लक्ष्य राख्छन् र तिनलाई जुनसुकै हालतमा पनि प्राप्त गर्न कडा मेहनत गरिरहेका हुन्छन्। उदाहरणका लागि कुनै विद्यार्थीले परीक्षामा उत्कृष्ट अङ्क ल्याउन सकारात्मक सोच राखेर पढाइमा ध्यान दिन्छ भने उसले परीक्षाको तयारीमा पनि निरन्तरता र अनुशासन ल्याउन सकिरहेको हुन्छ र यसले उसलाई सफलता प्राप्त गर्न मद्दत समेत गरिरहेको हुन्छ। सकारात्मक सोचले रचनात्मकता र नवप्रवर्तनमा पनि वृद्धि गरिरहेको हुन्छ। यस प्रकारका व्यक्तिहरू नयाँ विचारहरूलाई खुल्ला रूपमा स्वीकार्छन् र असफलताबाट डराउँदैनन्। उदाहरणका लागि कुनै व्यवसायीले नयाँ प्रोजेक्ट सुरु गर्दा सकारात्मक दृष्टिकोण राख्न सकेमा उसले धेरै नयाँ र फाइदाजनक उपायहरू अपनाउन सकेका हुन्छन्। र अर्को कुरा, सकारात्मक सोचलाई कसरी विकास गर्ने त? अब यतिका धेरै महत्त्वपूर्ण भूमिका खेल्ने मानव जीवनलाई सफल, सुखी र सम्पन्न बनाउन सकारात्मक सोचको महत्त्वको बारेमा त हामीले चर्चा गर्यौं, तर यो कसरी विकास गर्ने भन्ने विषयमा धेरैलाई एउटा चुनौती हुन सक्छ। किनकि म आजदेखि सकारात्मक विचार गर्छु भन्दैमा पनि यो गाह्रो हुन सक्छ। तर कुनै पनि व्यक्ति जन्मजात सकारात्मक या नकारात्मक विचार लिएर जन्मेको हुँदैन, विचारशैली लिएर जन्मेको हुँदैन। हाम्रो संस्कार, अवस्था, परिस्थिति र हुर्केको वातावरण र पर्यावरणले त्यो व्यक्तिलाई सकारात्मक सोच्न या नकारात्मक सोच्न बाध्य गरिरहेको हुन्छ। तर हामीले चाह्यौँ भने, प्रयास गर्यौँ भने नकारात्मक सोच्ने बानी छ र त्यो अवस्था छ भने त्यसबाट मुक्त हुन सक्छौँ। त्यसको बदलामा हामी सकारात्मक सोच लिएर आफूलाई सकारात्मक बनाउँदै अगाडि बढ्न पनि सक्छौँ। केही उपायहरू छन् जसलाई हामीले प्रयोग गर्ने र अभ्यास गर्ने हो भने हामी हाम्रो जीवनलाई सकारात्मक बनाउन सक्छौँ। सकारात्मक सोचको अभ्यास हामी लागू गर्न सक्छौँ। केही महत्त्वपूर्ण टिप्सहरू अब हामी चर्चा गर्न गइरहेका छौँ। वास्तवमा भन्ने हो भने सकारात्मकता या भनौँ सकारात्मक सोचको विकासको निमित्त कृतज्ञताको महत्त्वपूर्ण भूमिका हुन्छ। हामी किन यहाँ कृतज्ञ हुन सकिरहेका छैनौँ भन्दा हामी नकारात्मक सोच्छौँ। हामी हर हमेसा कोही व्यक्तिको बारेमा चर्चा गर्दा सकारात्मक कुरा गर्नुभन्दा उसको नकारात्मक पक्षहरूलाई गर्नमा मजा ठान्छौँ, आनन्दको महसुस गर्छौँ। हामी कोही व्यक्तिप्रति कृतज्ञ हुनै सक्दैनौँ। यहाँ जसले जतिसुकै गुण लगाए पनि त्यसको हामीले महसुससम्म पनि गर्न सकिरहेका हुँदैनौँ। यहाँ भन्न खोजेको कुरा, कृतज्ञताको अभ्यास गर्नुहोस्, यसबाट तपाईँको सकारात्मक सोच सुरु हुनेछ। हरेक दिनको सुरुवात वा अन्त्यमा केही व्यक्ति हुन्छन्, कोही व्यक्ति हुन्छन् जसलाई तपाईँले धन्यवाद नदिइरहन सक्नुहुन्न। हरेक कुरा तपाईँमा जे भइरहेको छ त्यो पक्कै पनि एउटा कारण हुन्छ, त्यसको बिना कारण कुनै पनि हुन सक्दैन अथवा घटना दुर्घटना हुन सक्दैन र त्यसको निश्चित कारण हुन्छ भन्ने हेतुबाटले समेत भनेको हुन्छ। यस्तो अवस्थामा तपाईँले आफूलाई भाग्यमानी ठान्नुहोस् र जे कुरा प्राप्त भएको छ, जे जस्तो घटना दुर्घटना राम्रो नराम्रो भएको छ त्यसको लागि धन्यवाद दिनुहोस्। कोही न कोही व्यक्ति त होला जसलाई तपाईँ धन्यवाद दिन सक्नुहुन्छ, जसले तपाईँको भलो गरेको हुन्छ, जसले तपाईँको कुभलो चिताएको छैन, जसले तपाईँलाई सहयोग गरेको छ। एटलिस्ट दिनमा केही व्यक्तिहरूलाई त्यसरी सम्झिनुहोस्, यसबाट तपाईँ सकारात्मक बन्न थाल्नुहुनेछ।
त्यस्ता व्यक्तिहरूको नाम लेख्नुहोस् र लेखेरै तिनीहरूलाई धन्यवाद दिनुहोस्। सक्नुहुन्छ भने उनीहरूको आँखा अगाडि उभिएर धन्यवाद भन्नुहोस्, सक्नुहुन्न भने लेखेर धन्यवाद भन्नुहोस्, अथवा मनमा नै पनि एटलिस्ट हामीले मानसिक रूपमा सम्झेर उनीहरूलाई धन्यवाद दिन सक्छौँ। र सकारात्मक कुरामा यसरी केन्द्रित गर्ने बानी बसाल्दै जाने हो भने पक्कै पनि हामी सफल हुन सक्छौँ। सकारात्मक सोचलाई विकास गर्नका लागि नकारात्मक विचारहरूलाई पुनः फ्रेमिङ गर्नुहोस्, अर्थात् रिफ्रेमिङ गर्नुहोस्। जब नकारात्मक विचार आउँछ त्यसलाई चुनौती दिनुहोस्, के राम्रो हुन्छ भनेर सोच्ने प्रयास गर्नुहोस्। ग्लासमा आधी भरिएको पानी देख्नुहुन्छ या आधी खाली पानी देख्नुहुन्छ? यो उखान पुरानो उखान हो, तपाईँ हामी सबै सधैँ देख्दै आउनुभएको। हिजोसम्म तपाईँले सेलरोटीमा प्वाल देख्नुहुन्थ्यो भने आज रोटी देख्नुहोस्। परिवर्तन त्यही क्षणबाट सुरु हुन्छ। त्यसैले नकारात्मकता त्याग्ने अठोट गर्नुहोस्। सकारात्मक व्यक्तिहरूसँग समय बिताएर पनि हामी हाम्रो यो सकारात्मक बानीको विकास गर्न सक्छौँ। सकारात्मक व्यक्तिहरूको सङ्गतबाट हामीले उनीहरूको सकारात्मक ऊर्जा महसुस गर्न सकिरहेका हुन्छौँ। सकारात्मक वातावरण प्राप्त गर्नको लागि सङ्गतको पनि निकै नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र अर्को कुरा भनेको ध्यानको अभ्यास गर्नुहोस्। ध्यान भन्नाले पद्मासन कसेर आँखा बन्द गरेर कल्पना गर्नु या आँखा चिम्म गरेर पद्मासन कस्नु मात्र होइन, चिन्तन मनन आदि इत्यादि गर्नु पनि ध्यान नै हो। र यी र यस्तै कुराहरूलाई हामीले जोड दिनुपर्छ। र अन्तमा हामीले राख्ने लक्ष्यहरू पनि यथार्थपरक हुनुपर्छ हामी सकारात्मक हुनुको लागि। कतिपय अवस्थामा हामी लक्ष्य राख्दैनौँ र कथम कदाचित हामीले लक्ष्य राखिहाल्यौँ भने पनि हाम्रा लक्ष्यहरू यथार्थपरक हुँदैनन्, जसले हामीलाई ती लक्ष्यप्रति अन्धविश्वासी, आफू नेगेटिभ बनाउने कुराहरू बढी गरिरहेका हुन्छौँ। यो लक्ष्य पुरा हुन सक्दैन, यो यी यी कारणहरूले पुरा हुन सक्दैनौँ भनेर हामी नकारात्मक रूपमा व्याख्या वर्णन गर्न पुग्छौँ। र कथम कदाचित समयमा उपलब्धि हासिल भएन भने हामी यो काम हुन सक्दैन, यो मबाट हुन सक्दैन, यो लक्ष्य प्राप्त हुन सक्दैन भनेर छोडिदिने बानी गर्छौँ। र अन्तमा निष्कर्षको रूपमा यो भन्न सकिन्छ कि सकारात्मक सोचले हाम्रो जीवनलाई सुधार गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यसले मानसिक र शारीरिक स्वास्थ्यमा सुधार ल्याइरहेको हुन्छ, सम्बन्धहरूलाई मजबुत बनाउँछ र व्यक्तिगत तथा पेसागत जीवनमा सफलताको आधार तयार गरिरहेको हुन्छ। सकारात्मक सोचले हामीलाई जीवनका चुनौतीहरू सामना गर्न प्रेरित गर्छ र हाम्रो सम्भावना, प्रतिरोधात्मक क्षमता र खुसीलाई बढाइरहेको हुन्छ। जब हामी जीवनका हर कुरामा सकारात्मक दृष्टिकोण अपनाउँछौँ, हामी आफूलाई र अरूलाई पनि सुदृढ र सफल बनाउन सकिरहेका हुन्छौँ। आजको लागि विविध ज्ञान नेपालबाट बिदा लिने समय भएको छ। नमस्कार।